छोरा हो बालेन शाह।
मधेसको छोरा हो बालेन शाह।
मधेसको छोरा हो, त्यो गर्व हो। ल, आज जितिरहेछ मधेसको छोरा भोलिको प्रधानमन्त्री।
प्रधानमन्त्री,
यो ठोकुवा हो, यो ठोकुवा हो।
जति आओस् काङ्ग्रेस एमाले।
मधेसी जुन मधेसमा बस्ने हामी हाम्रो दाजुभाइ, हाम्रो भाइ बहिनी, हाम्रो अङ्कल आन्टी बुवा आमा जो हुनुहुन्छ सबैको सोच त्यही दिन बदलिसक्यो कि अब बालेनजी आउनु पर्यो, बालेनजीले तपाईँको सत्ता सम्हाल्नु पर्यो। त्यो हिसाबले हामी यो पल्ट सबैजना तपाईँको घन्टीमा भोट दिएर बालेन समर्थन गर्छौँ।
होइन, परिवर्तन भएको छैन रे क्या, अझै पनि त्यही चेत खुलेको छैन रे, त्यही बुढापाकाकै सोच छ रे अझै पनि।
होइन, परिवर्तन भइसकेछ, परिवर्तन भइसकेछ।
अनि फेसबुकमा स्ट्याटस लेखेको भरमा चाहिँ परिवर्तन हुँदैन भन्छन् नि त।
होइन, फेसबुक त हामी युवाले चलाउने हो नि, युवाले हामी चलाउँछौँ।
हामी युवाले
फेसबुक मात्र त फेसबुकमा तपाईँको 1 मिलियन लाइक हेर्नुहुन्छ एउटा कुरो। यहाँ त बच्चाहरूले त फेसबुक चलाउँदैन, तर पनि उनीहरू तपाईँको बालेनको समर्थक हो। अब हामी युवा एउटै कुरा यही बुझिहाल्नु, जुन फेसबुकमा तपाईँको 1-1 लाख 2-2 लाख करोडौँसम्म यसको लाइक जुन जान्छ, त्यो लाइक तपाईँको यो हामी युवाले गरेको हो, यो करोडौँ युवाले गरेको हो। मतलब युवा त 100% परिवर्तन छ।
साइबर सेना लगाएको भन्छ नि त, होइन र?
साइबर सेना लगाएको भन्छ नि त।
साइबर सेना कहाँ लाग्यो? त्यो त अब यस्तो हुन्छ कि
बालेन शाहजीलाई आरोप लगाइरहेका छन्, साइबर सेना लगाएको भन्छ उहाँले।
बालेन शाहजी एकदम स्वच्छ हुनुहुन्छ।
आइरहेको छ जहिले पनि।
बालेन शाहजी एकदम स्वच्छ हुनुहुन्छ। जेनजी आन्दोलनको उहाँ एकदम राम्रो
क्रेज भएर हो, उहाँको क्रेज भएर नि जनतामा यति आइसकेछ, यो भ्रष्ट नेताहरूले पारिसकेछ।
यो आरोप
अब लास्ट केही अप्सन छैन, अब यो देश बाँच्नु भनेको केही अप्सन होइन, त्यही भएर लास्ट अप्सन भनेको बालेन शाह।
केही अप्सन छैन। बालेन शाह।
बालेन शाह जसरी पनि आउँछ, त्यो आउँछ।
बालेन शाह आउनुहुन्छ?
हजुर, जसरी पनि आउँछ। अहिले तपाईँ हेर्नु, काङ्ग्रेसको हाल हेर्नु, एमालेको हालत हेर्नु, सबैको हालत हेर्नु। अहिले कहाँ गएको छ अहिले?
जसपा, लोसपा, मधेसी दलको
सब आफ्नै आफ्नैमा फुटेछ। त्यो भएर बालेन शाह आउँछ।
भोलि यही ठाउँमा काङ्ग्रेस र एमालेको कार्यक्रम भयो भने नि यस्तै गरी आउनुहुन्छ होला नि तपाईँहरू?
हजुर।
आउनुहुन्छ?
काङ्ग्रेस एमाले हामी छँदै छैनौँ। हामी भनेको सदस्यता अहिलेसम्म दिएको छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन दाईको लागि मात्र आउने हो।
फर्स्टचोटि मेरो सदस्यता हो रासपाको लागि, बालेन शाहको लागि।
भोलि फेरि काङ्ग्रेस र एमालेको पनि त यहाँ कार्यक्रम होला नि त।
हामी मतलब राख्ने हो।
देशबाट घोषणा भइसक्यो बालेन सरकार।
जय बालेन शाह।
कुन पार्टीमा लाग्नु भएको?
म स्वतन्त्र युवा।
स्वतन्त्र
पार्टीमा लागेको थिएँ।
कुनै पार्टीमा हुनुहुन्थ्यो
म कुनै पार्टीमा, म योभन्दा अगाडि पनि भोट खसालेको हो, तर मैले भोट यस्तोलाई खसाले, त्यो हारिसक्यो।
यो खसाल्नुभयो तपाईँले? ए, कुन पार्टीलाई?
पार्टीलाई मैले हाले, म स्वतन्त्रलाई हालेको थिएँ।
ए,
म स्वतन्त्र, मलाई जो राम्रो लाग्छ नि, स्वच्छ छविको, म उसैलाई भोट हाल्छु।
पार्टी राम्रो राम्रो मान्छे छोडेर आइरहेको छ। अब तपाईँको पार्टीमा
त्यसैले हामी यो पल्ट
झापाबाट लड्दै हुनुहुन्छ बालेनजी, जित्छ चुनाव?
अब तपाईँ बालेनजी तपाईँको झापा मात्र
पक्का पक्का
बहुमतले, फुल बहुमतमा
होइन,
बालनजीको
आउनुहुन्छ।
तपाईँको मनाङ मुस्ताङ जहाँबाट
नेपालको कुनै ठाउँबाट जित्छ,
जहाँ गए पनि जित्छ,
तपाईँ लडे पनि उनीहरू जितिहाल्छ नि।
मेचीदेखि लिएर महाकालीसम्म।
जहाँ गए पनि जित्छ बालेन।
होइन, जनकपुरका बासिन्दाले बालेन शाहले जिताउँछ?
100% हामी स्योर हो, 100% जिताउँछ।
हजुर, हामी जिताउँछौँ।
जिताउँछ।
हजुर,
तपाईँको 95% भोट जान्छ।
तपाईँहरू बोलेको भरमा हुँदैन नि सर, बोलेको भरमा हुँदैन नि, यहाँ त
हजुर,
होइन होइन, गरेको भए
बोल्ने धेरै आयो कि।
आज तपाईँ जनता हेर्नु, तपाईँको मास हेर्नु, जनता हेर्नु कति भोल्युममा छ, त्यो आफै हेरेर तपाईँ जज गर्नु।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हजुर,
भोलि त काङ्ग्रेस र एमाले त यहाँ मासु भात बाँड्छन् रे, पैसा बाँड्छन् रे, तपाईँहरू
आजको छैन
होइन,
त्यता जानुहुन्छ रे,
अहिले तपाईँको पुरा
एमाले कुरा
तपाईँहरू त
इमान्दार हेर्नु,
गर्नुहुन्छ।
चिनिसकेका छौँ नेताहरूलाई, को नेता कस्तो हो, चोर हो फटा हो।
मासु भातमा बिक्नुहुन्छ रे नि त पछि।
होइन होइन होइन, हामी बिक्दैनौँ,
यो इमान्दार जनता आज जति आएको नि इमान्दार जनता हो, घुस खाएको होइन।
मासु भात र इमान्दार हो।
भनेपछि योपालि तपाईँहरू पैसा नलिकन भोट हाल्ने।
पैसा किन लिने त्यस्तो चोर
पैसा हामी लिएकै छैन।
पहिला पहिला लिन्थे नि
फटाहरूसँग हामी पैसा
होइन
त, पहिला पहिला
लिने?
होइन, त्यो
लिन्थे,
यहाँ
हामी त नागरिक समाज
खान्थे।
बस मान्छे ल्याउने गर्थ्यो, खै बस
हो।
एउटा कुरो तपाईँलाई सोध्छु, यो क्षेत्रबाट यसपालिको चुनाव लड्ने को हो?
कहाँ थियो बस? हेराउनुहोस् एउटा पनि बस हेर्नुहोस्, बालेन शाहको लागि बस गर्थ्यो ल्याउनुको लागि, हेराउनुहोस् एउटा पनि बस छैन।
हजुर,
यो क्षेत्रबाट चुनाव लड्ने चाहिँ को हो?
उहाँ आउन बित्तिकै यस्तो नेतृत्व गरेकै छैन।
यो क्षेत्रबाट
त्यो बसबाट मान्छे ढोस्,
छैन।
अब यो क्षेत्रबाट त हाम्रै घन्टी नै आउँछन् यसपालि।
जापालीबाट आओस्, यताबाट आओस्, मान्छेले भन्न गलत भन्छ, तर यो पालि बालेन शाहको हो।
नेता को हो?
यो क्षेत्रबाट
बालेन शाह
अब निर्णय भएको छैन,
को नेता आउँदै हुनुहुन्छ?
हजुर,
यो क्षेत्रबाट
आउँछ
कसलाई चाहनुहुन्छ तपाईँहरू?
को लड्दै हुनुहुन्छ?
त्यो पनि यहाँ त होला
राष्ट्रपा
अब तपाईँ 3 नम्बरबाट थुप्रै हो,
बालेन नै
हजुर,
क्यान्डिडेट को त होला
क्यान्डिडेटको नामै आएको छैन।
थुप्रै हो। तपाईँको यो जसपाको नेता हो, लोसपाको हो, सब हो। अब यो जसपा लोसपा चाहिँ यहाँ गठबन्धन गरेको हो मधेसमा।
गठबन्धन त
अब
तर यो
गठबन्धनले केही गर्न सक्दैन।
गठबन्धन भनौँ, गठबन्धन भनौँ, जे
अब
सक्दैन, केही गर्न सक्दैन।
भनौँ होइन। अब काङ्ग्रेसको चाहिँ तपाईँ काङ्ग्रेस तपाईँ हेरिसक्नुभयो,
तिनवटा ठुला पार्टी मिलेर आउँदैछन्, काङ्ग्रेस, एमाले।
चल्न दिन्न हामी
एमाले त त्यतिकै बर्बाद
एमाले चाहिँ
युवा,
भइसकेछ, काङ्ग्रेस
डराइसकेछ।
यिनीहरूलाई चल्न दिन्न।
अलिअलि थियो त्यो पनि गइसक्यो।
होइन, चुनाव हुन सक्दैन, चुनाव रोक्नुपर्छ भनेर भनिराख्नु भएको छ धेरैजना एमालेहरूले, संस्थाहरूले, एमाले पार्टीहरूले।
यो त सर, म एउटै कुरा भन्छु,
तर त्यसरी हुनै सक्दैन,
जसरी भए पनि हुन्छ।
यो मिडियाको हातमा हो
चुनाव हुन्छ नै हुन्छ।
5 गते फिक्स
चुनाव
हरेक चिज।
हो,
सुन्नुहोस्,
भएन भने हामी फेरि आन्दोलनमा जान्छौँ।
5 गते फिक्स हाम्रो चुनाव,
तपाईँहरू आन्दोलन जानुहुन्छ चुनाव रोक्यो भने?
चुनाव रोक्यो भने फेरि हामी
जनताको सही कुरा,
फेरि हामी आन्दोलनमा
आन्दोलनमा जान्छौँ।
जनताको सही कुरा मिडियासम्म जाओस्, सबैलाई पुर्याओस्, त्यति मात्र हो सर।
जान्छौँ।
तपाईँ हेराइदिनु एकचोटि, मिडियाले जिताउनु हो, सब कुरा मिडियाले गर्ने हो सर।
हजुर
तपाईँ हाम्रो आवाज चाहिँ पुगाइदिनुहोस्, त्यति मात्र हो।
दिनुहोस्।
बालेन शाह बाहेक विकल्पै छैन, कुनै विकल्प छैन।
अनि यिनीहरू यो नेता चोर फटाहरूलाई हामी देखाउँछौँ, फेरि लखेटी लखेटी पिट्छौँ हामी।
तपाईँले यो घन्टी बोकेर हिँड्नु भएको छैन, यो
यो हाम्रो चिन्ह हो, यो हाम्रो सत्यको चिन्ह हो, नेपालको चिन्ह हो यो हाम्रो,
ल
कसको कानमा गएर बजाउने अब?
यो हाम्रो देशमा बस्छन्
केपीमा
भ्रष्टाचारीको कानमा गएर बजाउने।
ए भ्रष्टाचारको
भ्रष्टाचारी हो नि सबै, काङ्ग्रेस एमाले माओवादी सबै तिनटै लुटेराहरू।
यस्ता
हजुर,
ती लुटेराहरूलाई चाहिँ तपाईँहरूले घन्टी बजाउने कानमा गएर
लुटेराहरूलाई बस्न अब यसपालि दिन्न,
ती लुटेराहरूलाई घन्टी बजाएर अब जेल हान्ने।
जेल हाल्ने।
जेल हाल्ने।
हजुर,
हजुर हजुर, कारागारमा हाल्ने।
जेनजी हेर्नुहोस् त, जेनजी पुस्ताहरूको त्यसरी गोली हानी हानी निधन भयो होइन, उसको आत्माले शान्ति पाउनु पर्यो नि, खै त
हजुर पाउनु पर्यो,
आत्माले शान्ति पाउनु पर्यो नि त, पहिला घन्टी जित्नु परेन।
त्यहीको लागि त बालेन शाह आउनुभएको, उसैको लागि त बालेन शाह आउनुभएको, न त बालेन शाह अन्तिम सरकारमा त तपाईँ बसिसक्नु भएको थियो, किन आउनुभयो?
आउनु भएको हो यो जेनजी
5 साल कार्य गर्नको लागि उहाँ आउनुभयो, यहाँ विकास गरेर देखाइदिनुहुन्छ पुरा संसारलाई। अहिले संसार किन चिन्छ एउटा मेयरको रूपमा?
संसारलाई,
कान्छे नेपाल दुनियाँकै कान्छो प्रधानमन्त्री भएर,
बालेन शाहलाई नि किन चिन्यो? संसारमा जहाँ पनि त मेयर छ,
किनकि
दुनियाँकै कान्छो
तर बालेन शाहलाई किन चिन्छ
सोच बालेन शाह
प्रधानमन्त्री भएर
संसार?
भनेको सोच
पुरा
देखाउनुहुन्छ क्या हाम्रो बालेन शाहजीले।
छविको हो,
संसार एक तरफ हो, पुरा वर्ल्ड एक तरफ, किन चिन्यो आज मेयरलाई एउटा बालेन शाह?
हाम्रो मधेसकै छोरा हो बालेन शाह।
मधेसकै
होइन। यहाँनिर रवि लामिछाने र बालेन शाहको कार्यक्रम हुँदैछ भव्य होइन, धेरैजना जनकपुरका बासिन्दाहरू आउँदै हुनुहुन्छ।
तीन चारू जिल्ला के आदमी छ।
तपाईँ जानुहुन्न?
चारो जिल्ला के
चारो जिल्लाके कहाँ कहाँ?
धनुषा, सिराहा, मोतरी, सर्लाही, रोटहर, कहाँ कहाँ के सबै।
ए अनि तपाईँ चाहिँ अहिलेसम्म को कोलाई भोट हाल्नुभयो नि? कुन कुन पार्टीलाई भोट हाल्नुभयो? एमाले हो कि तपाईँ काङ्ग्रेस हो कि माओवादी हो कि अब रासोपा हो कि के हो?
अब हम क्या अहिले के पार्टी थियो, के पार्टी थियो न, हम बुढापाका भइसक्यो, हम के पार्टी के चाहियो अब?
ए तपाईँलाई अहिले आएको पार्टी मन परेको कि नै?
मन पारेन।
रासोपा पार्टी मन परेको छैन? रासोपा पार्टी
अब अहिले भर्खर जन्मेको छ, अब जन्मेपछि अब के हुन्छ के हाल्नु भोट त
तपाईँहरूले भोट हाल्ने कि नै उहाँलाई? बालेन शाहलाई भोट हाल्नुहुन्छ, जिताउनुहुन्छ? जनकपुर बासिन्दाहरू बालेन शाहको सपोर्टमा छ, साथ दिन्छ?
दिन्छ, दिन्छ, धेरै उत्साह से दिन्छ,
दिन्छ होइन? तपाईँ पनि खुसी हुनुहुन्छ नि बालेन शाह यहाँ आउनु भएको छ होइन?
खुसी छ, हो खुसी
अब चाहिँ परिवर्तन जरुरी छ। जनकपुरका बासिन्दाले घन्टीमा भोट हालेर अब जनकपुरलाई पनि एउटा स्वच्छ वातावरण रहित बनाउन सक्छ होइन त बालेन शाहले?
हालेर
कि के हो होइन? के छ तपाईँहरूलाई के चाहिएको छ जनकपुरमा, के बनिदियोस् जस्तो लाग्छ होइन? बासिन्दाले के चाहेको छ, के को अभाव छ,
के को अभाव छ के यहाँ चाहिँ यो ठाउँ
धेरै अभाव छ। यहाँ फ्याक्ट्रीको अभाव छ, यहाँ नोकरीको अभाव छ, यहाँ मजबुरीको अभाव छ, सब कुछको अभाव है।
के भन्नु त?
कार्यक्षेत्र कहन न, कार्यक्षेत्रै छैन।
कार्य क्षेत्रै पुरै जैसे गडबड छ।
मोटामोटी भाषामा कार्यक्षेत्रै छैन, जनता जाने जाने कहाँ?
अब यहाँ जाने कहाँ जाने, अब
के भन्नुभयो दाइ तपाईँले? कार्य कक्ष नै छैन, कार्यक्षेत्र नै छैन।
कार्यक्षेत्र जनता छैन, जनता कहाँ जाने?
ए
कार्यक्षेत्र हुनु पर्यो नि, रोजगारी हुनु पर्यो नि, पेट पाल्ने आधार त हुनु पर्यो नि।
रोजगार हुनु
भने जनकपुरमा पेट पाल्ने आधार छैन।
के को छु बेरोजगारी? दुनियाँभरको युवा ड्रगिस्ट भनेर रोडमा घुमिरहेका छन्, त्यो रोजगारी पाएको भए ड्रगिस्ट थोरै हुन्थ्यो।
ए होइन, अब त बालेन शाह आउनु भएको छ नि त।
भनेपछि
यो एउटा आशाको किरण मात्र हो, यो उहाँलाई प्रमाणित गर्नुपर्छ। अहिले उहाँको ल्याबमा अहिले चढ्नु भएको छैन। यिनीहरू जुन पुरानो नेताहरूको विकृतिको सेन्टिमेन्ट उहाँसित छ, जुन चोरी पकेटमारी उचक्का गिरी जुन गरेका छन्, त्यो विकृतिको सेन्टिमेन्ट बालेन शाहसित छ।
हो
यो अहिले ल्याबमा प्रवेश गरिराख्नु भएको छ, जनताको अदालतमा आइराख्नु भएको छ। त्यसले मोहर लगाएमा मात्रै त्यो नेता बन्न सक्नुहुन्छ जनताको। त्यतिकै यो हावातालमा यो आन्धी र तुफान ल्याएर हुँदैन, त्यसको
भनेपछि
होइन, यो यति बेला त तपाईँको कार्यक्रम हुँदैछ बालेन शाह रवि लामिछानेको, तपाईँ त खुसी हुनुपर्ने होइन र?
लागि कर्म हुनु पर्यो, कार्य हुनु पर्यो। ठिकै छ, यो राम्रो कुरा छ। यो त के छ, यो त जनताको अदालत छ, खुल्ला छ, जुन पनि पार्टीले चाहिँ गर्छन्, गरिराखेका छन्। अहिलेसम्म 40 वर्षको इतिहासमा हामी त्यही हेरिराखेका छौँ। त्यो त रेगुलर उ त्यो हो यिनीहरूको।
पहिला र अहिलेमा केही फरक छैन त्यसो भए देखिनुमा।
जबसम्म सिस्टम चेन्ज हुँदैन, जबसम्म जनताले अनुभूति गर्दैन, त मुखले बोलेर थोरै हुन्छ।
पहिल्यैदेखि त मुखले बोलेरै मात्रै त जनतासँग भोट माग्थे।
त त्यसैको लागि जनता जुन ठगिएछ, त्यसैको विकृति यो जुन भिडभाड हेरिराख्नु भएको छ, जुन हावा हेरिराख्नु भएको छ, त्यो विकृतिको सेन्टिमेन्ट हो।
हजुर
जुन राजनीतिक कर्मीहरूले पोलिटिकल जुन विकृति फैलाएका छन् नि, त्यो विकृतिको उ त्यो हो, उपज हो यो।
हजुर भनेपछि विकासभन्दा रोजगार चाहियो तपाईँहरूलाई।
हरेक चिज चाहियो, विकास पनि चाहियो, रोजगार पनि चाहियो, कम्तीमा ह्यान्ड टु माउथको त प्रब्लम सल्भ हुनु पर्यो नि।
अझ अहिले हेर्नु, अबको युवाले त के गर्छु भनेर आउनु भएको छ, होइन?
अब यो उनीहरू होइन, युवा र यो यसमा युवा र बुढाको कुरै छैन।
अबको युवाले चाहिँ नगरे कहिले गर्ने? बुढापाकाले गर्ने? 70-80 वर्ष पुगेको बुढापाकाले गर्ने?
देश न युवाले बन्छ न देश बुढाले बन्छ, देश सोच र विचारले बन्ने हो।
तपाईँलाई केपी ओली कस्तो लाग्छ?
अब यो त तपाईँको कसैले ठाडो प्रश्न गर्नुहुन्छ, यो त
होइन त, राम्रो कुरो हो नि त उहाँले सोध्नु भएको।
होइन, राम्रो कुरो हो नि।
केपी ओली फेलियर नेता।
यस या नो?
ए, तपाईँलाई मनपर्छ?
राष्ट्र छोडेर भाग्ने, देश छोडेर भाग्ने,
मलाई फेलियर
फेल्युर।
भगौडा,
भनिदिइसकेपछि मनपर्ने कुरै भइगयो नि। जति पनि नेता छ जम्मै फेलियर भइसक्यो।
राष्ट्रपति पनि देश छोडेर भाग्ने, जनतालाई
होइन, अझै पनि तपाईँ केपी ओलीको पछि लागिरहनु भएको छ?
कसरी लागेको छ?
छोडेर भाग्ने, देशलाई छोडेर भाग्ने।
तपाईँ उल्टा प्रश्न मसित गरिराख्नु भएको छ।
होइन होइन
अझै पनि सोच बदलेको छैन तपाईँहरूको जनकपुर बासिन्दाको?
तपाईँले उल्टा क्वेसन मसित गरिराख्नु भएको छ।
होइन, पत्रकारज्यूले त राम्रै कुरो सोधिरहनु भएको छ हजुरसँग।
जबै
तपाईँ बुढो पाखा
जनकपुरवासीको सोच बदलिसक्यो।
ए, बदलिसकेको छ?
हजुर हजुर हजुर, बदलिसक्यो।
सोच बदलिन्छ, रिजल्ट बदलिन्छ।
होइन, उहाँले त सोच बदलेको छैन भन्नुहुन्छ त अझै पनि।
होइन, बदलिनु भएको छ।
होइन, त्यो तपाईँले गलत सेन्समा व्याख्या गरिराख्नु।
तपाईँ अहिले 5-6 वर्षको बच्चादेखि लिएर तपाईँको 60-65 वर्षसम्मको जुन बुढा हाम्रो बाजेहरू छन् उहाँहरूलाई तपाईँ डाइरेक्टै सोध्न सक्नुहुन्छ, सबैको सोच बदलिसकेछ।
त्यो राजनीतिक
हामी यो पल्ट परिवर्तन जरुरी छ।
अब परिवर्तन जरुरी छ, जरुरी छ, परिवर्तन हुन्छ, बालेन शाह आइसकेपछि घन्टीमय हुन्छ।
घन्टी बोकेर हिँड्नु भएको रहेछ त तपाईँ त।
हिन्दू राष्ट्र पनि हामी कायम गर्ने अब यहीँबाट।
यो तपाईँको जुन दिन जेनजी परिवर्तन भयो नि त्यही दिन तपाईँको यो चेन्ज आइहाल्यो। यता हाम्रो।
एउटा मेयरको पदमा
छोरा हो बालेन शाह।
मधेसकै छोरा हो बालेन शाह।
हजुर, मधेसकै छोरा हो।
मधेसको छोरा हो, त्यो गर्व हो। ल आज जितिरहेछ मधेसको छोरा, भोलिको प्रधानमन्त्री।
ल
यो ठोकुवा ठोकुवा हो, यो ठोकुवा हो।
प्रधानमन्त्री, ल काङ्ग्रेसको साथ, ल एमालेको साथ, जति आओस्
घन्टे ल।
जय जय घन्टी,
काङ्ग्रेस एमाले पार्टीहरूलाई
जय घन्टी जनकपुर।
जिन्दाबाद जिन्दाबाद।